हाम्रो मालिक चाहिँ उता हुनुहुन्छ, अहिले चाहिँ झार मार्ने दबाई छिटिराख्नु भएको छ। एकदमै सानो उमेरमा मनग्गे कृषकमा सफल हुनुभएको व्यक्ति भनौँ र मेहनती, एकदमै धेरै मेहनती भनौँ। नेपालमा बसेर जोस जागर यतिको देखाउनु र युवा पुस्तामा अहिलेको अवस्थामा जोस जागर यतिको बढाउनु भनेको धेरै राम्रो कुरो हो। अहिलेको चाहिँ युवा पुस्ताहरू कतिपय मान्छेहरू चाहिँ बल्लरे भएर बाबुआमालाई ठगेर र बाबुआमालाई पैसा मागेर कुटेर लुटेर मान्छेहरू अहिले चाहिँ त्यही प्रकारको युवा पुस्ताहरू देख्न सकिन्छ। र यो भाइ चाहिँ भर्खरको कलिलो स्विट 16 भन्दा पनि नभनौँ, भर्खर 17-18 वर्ष मात्रै पुग्दैछ र यत्तिको अवस्थामा, यत्तिको उमेरमा यत्तिको जोस जागर चलाउनु र यत्रो धेरै ठुलो फार्म चलाएर र हल्का फल्का अलिअलि युवाहरूलाई रोजगार दिनु पनि राम्रो कुरो हो। यो त हाम्रो एकदम भाग्यकै कुरो भनौँ। यो स्वागत छ मेरो भ्लगमा र आज चाहिँ तपाईँहरूलाई म यो ड्रागन फ्रुटको फार्म देखाउँदैछु। योभन्दा पहिला पनि देखाउनु चाहिँ देखाएको हो, तर पनि आज पनि मजाले देखाउँदैछु। र एकदमै धेरै फलेको छ अब ड्रागन फ्रुट चाहिँ अहिले चाहिँ पाक्नु लागिरहेछ। अब यो चाहिँ 4-5 दिनमा चाहिँ पुरै रेडी हुन्छ है त। र जति पनि हुनुहुन्छ यो मेरो भिडियो हेर्दै हुनुहुन्छ र जति पनि युवा पुस्ताहरू छन् अहिलेका, अब हामीले नेपालमै पनि केही गर्न सकिँदो रहेछ है भन्ने एउटा उदाहरण पनि छ यो सबैको लागि। र रम्मै तरिकाले लगभग लगभग यो एक बिघा जमिनमा रहेको ड्रागन फ्रुट र यहाँ चाहिँ यो लटमा चाहिँ यो चाहिँ थर्ड लट हो। फर्स्ट सेकेन्ड पनि गइसक्यो र यो चाहिँ थर्ड लट हो। थर्ड लटमा चाहिँ कम्तीमा पनि यो चाहिँ 1000देखि 1500 केजीसम्ममा लगभग अनुमान अन्दाजी 1500देखि 1000देखि 1500 केजीसम्ममा फल्ने सम्भावना छ। र फल पनि ठुलो ठुलो रहेको छ, झन्डै एउटै फल 700-800 ग्रामसम्म रहेको छ। सेतोबाट चाहिँ पाकिरहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै दामी छ। र दबाई चाहिँ झार मार्ने दबाई चाहिँ लाउने कार्यक्रम भइरहेको छ। र हाम्रो एक युवा चाहिँ हुनेहार युवा चाहिँ यहाँ झार मार्दै हुनुहुन्छ। यो ड्रागन फ्रुटभित्र चाहिँ एकदमै धेरै धेरै झार भएको कारणले चाहिँ यसलाई चाहिँ हल्का डिस्टर्ब गर्ने भएर चाहिँ अहिले चाहिँ हामी दबाई छिटिरहेको छौँ झारमा, बाँकी रहेछ। र यो चाहिँ हाम्रो फर्स्ट लट र सेकेन्ड लट गइसक्यो, यो चाहिँ थर्ड लट हो। र यो चाहिँ हाम्रो चाहिँ सेतो र रातो ड्रागन फ्रुट रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमै बबाल तरिकाले पाकिरहेछ। यो चाहिँ अब तर रेडी भइसकेको छ। यो चाहिँ अब हामी चाहिँ यो जुन ड्रागन फ्रुट देख्ने हुनुहुन्छ यो चाहिँ ठ्याक्कै मोरङ र धरान जोडिएको हाइवे मुनि रहेको। यहाँ चाहिँ जम्मा गरी यहाँ चाहिँ कति भन्दाखेरि चाहिँ एक बिघा जमिनमा रहेको छ। ड्रागन फ्रुट चाहिँ रातो र सेतो दुईटा, हाम्रो चाहिँ दुईटा प्रकारको चाहिँ हाम्रो ड्रागन फ्रुट यहाँ रहेको छ। नेपालमा बसेर यत्तिको गर्नु भनेको धेरै राम्रो हो। आफ्नै देशमा, आफ्नै ठाउँमा, आफ्नै घर परिवारसँग बसेर आनन्दैसँग बसेर यत्तिको आम्दानी गर्नु, यत्तिको हामीले मेहनत गर्नु भनेको एकदमै ठुलो कुरा हो। तपाईँहरूलाई अघि पनि भनिहालेँ, यो चाहिँ हाम्रो जुन ड्रागन फ्रुट यति धेरै लटरम्मै फलेको छ। यो चाहिँ सेकेन्ड लट र फर्स्ट लट र सेकेन्ड लट गइसक्यो। अब यो थर्ड लट ठ्याक्कै तयारी अवस्थामा भइसकेको छ। एकदमै बराबरी बराबरी गइरहेको छ। दिनमा हाम्रो चाहिँ यो मार्केट लानु परेन, मार्केट धाउनु परेन। यो चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, यो हाम्रो चाहिँ सबै मार्केट जानु परेन, यो मार्केट धाउनु परेन, बार्गेनिङ गर्नु परेन। जुन यो माथिको हाइवे देख्न सक्नुहुन्छ, धरान र मोरङ जोडिएको हाइवे, यहाँदेखि थोरै बाटोमै रहेको छ। र त्यही भएर चाहिँ यो सबै बाटोमै भएको कारणले चाहिँ यो सबै बाटोमै यहीँ जान्छ। हाम्रो चाहिँ यहाँबाट टिप्दै बेच्दै टिप्दै बेच्दै यहीँ गरेर चाहिँ यहीँ सकिन्छ। जुन यो पाकेको 2-3 दिन, 2-4 दिनभित्रै यो सबै सकिहाल्छ। लगभग पनि यहाँ यो थर्ड लट हो। थर्ड लटमा 1500-2000 केजी जति फल्छ। यो एक बिघा जमिनमा रहेको छ यो जुन ड्रागन फ्रुट चाहिँ। सफल कृषक भनौँ, सफल उद्यमी, हाम्रो नेपालको एकदमै सानो कृषक हुनुहुन्छ उहाँ चाहिँ, सफल कृषक भनौँ, एकदमै राम्रो हुनुहुन्छ उहाँ चाहिँ, मेहनती, घाम पानी नभनी नेपालमा यत्तिको मेहनत गर्ने युवा भयो भने त देशमा केही आर्थिक कुराहरूमा टेवा पुग्छ, हरेक कुराहरूमा सरकारलाई पनि अलिकति मनज्ञ सहयोग पुग्छ भनौँ न। र अहिलेको युवा पुस्ताहरूलाई मैले भन्ने गर्छु, हरेक कुराहरूमा धेरैजसो युवा पुस्ताहरूलाई फोकस गरिरहेको हुन्छु। युवा पुस्ताहरूले पनि केही गर्नुपर्छ, हाम्रो आफ्नै देशमा बसेर मेहनत गर्नुपर्यो, आफ्नै देशको लागि केही गर्नुपर्यो, सकेको आफूले घाम पानी पसिना नभनी चाहिँ काम गर्नुपर्यो। के छ तिम्रो भनाइ चाहिँ, एक दुईवटा राखिदेऊ त। राम्रै भइरहेछ आम्दानी भन न। ड्रागन फ्रुटबाट चाहिँ आम्दानी कस्तो भइरहेको छ भनिदिनुहोस् तपाईँको विचार। र ठिकै छ, राम्रै छ।
ठिकै छ, राम्रै छ अहिलेसम्म चाहिँ बसी खानु पुगेकै छ।
आफ्नो कामप्रति, आफ्नो सबै लगावप्रति त तिमी एकदम सेटिस्फाई छौ नि? अब सबै दर्शकहरूले यहाँ हेर्दै हुनुहुन्छ, मान्छे पनि एकदमै ह्यान्डसम, मान्छे पनि हेन्सी, अब सफल कृषक भनौँ सानो उमेरमा बच्चैमा, अनि राम्रो भइराखेको छ।
हजुर, कति देखिन्छ हौ?
आउने ग्राहकहरूलाई कतिको उयो गरिँदैछ त?
देखाउनु। सक्यो अब।
कति त्यो सिक्नु छोड।